अनमोल केसी मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ।
ल मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, मैले यसमा के भन्ने
यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुबन्धित हुनुभयो?
होइन होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ।
के छ नम्रतासँग?
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
भन्ने जस्तो लागेन। अब तपाईँहरूलाई थाहा छँदैछ, योपालि चाहिँ विपिन र म एज अ कपल यो प्रसाद भन्ने मुभी गर्दैछौँ र हामी दुईजनाको क्यारेक्टर चाहिँ म्यारिड कपल र उहाँहरूको बिचमा आउने प्रब्लम्स, कन्सिक्वेन्सेस र सिचुएसन्सहरूमै आधारित छ यो प्रसाद। र मलाई पनि एकदमै डिफ्रेन्ट र राम्रो लागेको कन्सेप्ट थियो र thanks यो होइन, हामीले पहिलादेखि एक वर्ष भयो होला यो स्क्रिप्टमा वर्क गरिरहेको होइन, र फाइनली अहिले हामी रेडी भएको छौँ यो अब चाहिँ ल ठिक छ सुरु गरौँ भनेर। सो आशा छ तपाईँहरूले साथ दिनुहुन्छ। Thank you so much.
महिना अगाडि नै। अनि मलाई एकदमै राम्रो लागेको थियो। म लेख्दैछु मात्रै भन्नुभयो, अनि ल ठिक छ लेख्नुहोस् न भन्दै गर्दा अनि सुनाउँदै जाँदा पछि पछि म चाहिँ एकदमै प्रभावित हुँदै गएँ। त्यही स्वरूप आज चाहिँ म यो खेल्दैछु होइन, यही नै हो। अब बाँकी कुरा त अब हामीले कस्तो बनाउँछौँ अनि नम्रताले पनि भनिसक्यो, अब स्टोरीको त त्यही नै हो। म।
एकदम नौलो लागिरहेको छ। जहिले पनि फिल्मको प्रोग्राममा उता बसेर रिपोर्टिङ गर्ने, आज अगाडि बस्नु परेको छ है, दुर्भाग्य मेरो, सौभाग्य पनि हो। फिल्मको बारेमा त अब थाहा भइ नै हाल्यो, सिनोप्सिसहरू के कस्तो बन्छ त्यो मेरो लागि पनि प्रतीक्षाको विषय हो। आर्टिस्टहरूको हिसाबले गर्दा म एकदमै एक्साइटेड छु। उहाँहरूले हाम्रो प्रपोजलाई एक्सेप्ट गरिदिनु भएको छ होइन, राम्रो छ भन्नुभएको छ, त्यो नै हाम्रो लागि पनि एउटा एचिभमेन्ट हो जस्तो लाग्छ, सुरुवाती एचिभमेन्ट। पछिल्लो क्षणमा चाहिँ कस्तो बन्दै जान्छ त्यो डाइरेक्टरको जिम्माको कुरो भयो होइन। स्टोरी त त्यही नै हो। अब हामीले फिल्मको कन्फ्लिक्ट भनेको बच्चा हुन नसकेपछि हस्बेन्ड र वाइफमा आउने एउटा कन्फ्लिक्टलाई नै हामीले ट्रिटमेन्ट दिन खोजेको हो। जुन जोडी पहिला कुन अवस्थाबाट आएको थियो र के चिजले त्यसलाई कहाँसम्म पुर्याउँछ र त्यसको निचोड के होला भन्ने चाहिँ प्रसादको एउटा स्टोरी लाइन हो। अहिले डाइरेक्टरले भन्नुभयो नहसाउला अथवा नरुवाउला तर सोच्न बाध्य बनाउँछ भने जस्तै फिल्मले केही विचारहरू दियोस्, हाम्रो तर्फबाट केही विचार दियोस् र त्यसमा अब दर्शकहरू समाहित कति हुनुहुन्छ कति हुनुहुन्न त्यो पनि हाम्रो लागि पनि एउटा पछि अब त्यो फेस गर्ने कुरा हो।
भनिरहेको सुनिरहेको छौँ हामीले, तपाईँ बक्सरको भूमिकामा हुँदै हुनुहुन्छ भने दुईटालाई मिलाइरहनुमा चाहिँ कति गाह्रो छ?
म पहिला त्यो फिल्म सकेर मात्रै यो फिल्म जोइन गर्दैछु, त्यही भएर खासै गाह्रो त हुन्छ जस्तो मलाई लाग्दैन। त्यो सँगसँगै यो भएको भए चाहिँ मलाई अलिक गाह्रो हुन्थ्यो होला होइन, किनकि जाइराको सुटिङ भइरहेछ अहिले हाम्रो, सो त्यो सकिन्छ अनि त्यसपछि म यो सुरु गर्दैछु। Thank you.
त्यो फेरि ज्यान स्यान बनाउन नि अलिकति घटाउनै टाइम लाग्दैन नि त।
मेरो बनिसक्यो। Thank you.
यो चाहिँ कथाको कारणले कि के कारणले यो फिल्ममा नम्रता अनुबन्धित हुनुभयो?
होइन होइन, चलचित्रमा चाहिँ क्यारेक्टर डिफ्रेन्ट छ, आर्टिस्ट मात्रै एउटै हो होइन।
के छ नम्रतासँग?
क्यारेक्टर वाइज त उसले डिफ्रेन्ट नै गर्ने हो, अब आर्टिस्ट मात्रै एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
केही छ विशेष सम्बन्ध? उहाँको क्वेसन त्यो हो खासमा।
होइन, मेन कुरा म चाहिँ जहिले पनि एउटा राम्रो काम गर्ने आर्टिस्टहरूलाई रेस्पेक्ट गर्ने मान्छे हो। त्यो हिसाबले उहाँ एउटा एज एन आर्टिस्ट एकदमै राम्रो काम गर्ने मान्छे लाग्छ। मैले दिएको क्यारेक्टरलाई राम्रोसँग निभाउन सक्ने क्षमता उहाँमा छ, त्यो बाहेक अरू केही पनि सम्बन्ध छैन।
मैले यो किन पनि सोधेँ,
त्यो भएर चाहिँ केही कुरा सोध्नु पऱ्यो भने गाह्रो छ।
विजयजी सकेसम्म फिल्मकै बारेमा प्रश्न सोधौँ, यो चलचित्र प्रसादकै कार्यक्रम हो होइन?
कन्ट्रोभर्सी सोधिदिने टेन्सन नलिए।
होइन, त्योभन्दा पनि अरू कार्यक्रम अरू क्वेसन सोध्नलाई त टेलिफोन छ, नम्रताजीलाई भेट्न पनि सकिन्छ सहजै होइन?
त्यही टेलिफोन नभएर यहाँ सोध्न लाग्यो,
फोन बोक्नुहुन्न र?
खै अर्कोले उठाउनुहुन्छ क्या।
ए ल ठिकै छ।
मेरो प्रश्न रमाइलो छ के छ भने जस्तो केही समय अगाडि चाहिँ अनमोल केसीजीले मसँग इन्टरभ्यू दिने बेलामा चाहिँ म चाहिँ तपाईँ चाहिँ नेपाली फिल्म इन्डस्ट्रीको कुनै नायिका जोसँग तपाईँ बिहे गर्न चाहनुहुन्छ भन्दाखेरि तपाईँको नाम लिनुभएको थियो। मलाई नम्रता श्रेष्ठसँग बिहे गर्न मन छ भन्नुभएको थियो। तपाईँको प्रतिक्रिया के छ यसमा?
ल, मैले के, तपाईँले उसलाई पो प्रश्न सोध्नु भएको थियो, अब मैले यसमा के भन्ने, यो त अनमोलको आन्सर हो नि त।
अनमोलको त्यो प्रपोजमा तपाईँको?
के भन्ने, I don't know, I'm just happy, that's it.
अर्को प्रश्न कसैसँग?